ओके, एउटा हेलमेट बोक्ने मान्छे खोज्दै त केटा हो। ठ्याक्कै प्रतीक जस्तै देखिँदो रहेछ यार। आमा, पुच्छर पनि प्रतीकै जत्रो रहेछ। ओए झन्डै हान्दै म्याचिस के हो यो नागिन। त्यो आन्टीले कस्तो हँसा क्या, कत्रो ठुलो है बाघ पनि रे क्या। एक्सिडेन्ट भएछ त्यहाँ यार। साइकल उडाउने, साइकलको स्टन्ट गर्ने होइन, एटिट्युड धेरै भएकोहरूलाई चाहिँ अब सपोर्ट गर्छन् केटाहरूले। केटा हो, do you want to see my ex? Do you want to see my? So hey guys, it's me TGR and you are watching your favorite channel, The Gearless Rider. अनि आज चाहिँ इन्ट्रान्स एक्जाम थियो बिएससी फिजिक्सको पाटन कलेजमा। अनि एक्जाम सेक्जाम दियो होइन, ठिक छ के छ र होइन केटा। अनि अब चाहिँ कता जाने भइरहेछ के, को जाऊँ केटा हो अब भन त। ठ्याक्क 12 बजे चाहिँ 12:30 भएछ है भर्खर। अझै आधी घन्टा थियो, मैले आधी घन्टा चाँडै भ्याएर निस्किँदै। अब कता जाऊँ, यताबाट नजिक कता के छ केटा हो? म त खै यताबाट नजिक त खासै केही छ जस्तो त लाग्दैन, के छ होला र। जाऊँ एकछिन यतासम्म जाऊँ होइन, अनि केही देखियो भने छिरौँला, कतै जाउँला होइन, एकछिन घुमिदिउँ न, के छ र। के घर जानु हौ सिधै? होइन रहेछ। म त ट्राफिक त पुरै त्यो स्पिडोमिटर लिएर बसिरहेको जस्तो लागिरहेको के। म त कहाँ आइपुगेँ हौ केटा हो, कहाँ हो यो? ओ म्याम भोलि यो त जू होइन हो केटा हो। यो त जू हो जस्तो लागिरहेको छ त मलाई। एकान्त कुना आइपुग्न आँट्यो जस्तो लाग्यो नि त। जू गइदिने हो केटा हो, जू कमेन्ट गरेर त जू जाने भयो। ल जू छिर्दिउँ न त आज। कति कहिले म जू नआएको त कति वर्ष भइसक्यो होला यार, धेरै वर्ष भइसक्यो होला। कहाँ राख्ने हो र? छिर्दिने हो केटा हो जू। Okay let's see. म मुड त्यहाँ जाउँ होइन, अनि त्यहाँ गएर मुड के हुन्छ छिर्दिउँ न होइन, के छ र, कताबाट हो छिर्ने, के गर्थ्यो भाइ? ओ म्याम फुली केटाहरू आफ्नो मित हेर्न जाने हो, भित्र लिएर जानु दिन्छ कि दिँदैन? यहाँ त के हो प्याक छ त, मेला लाग्दो रहेछ नि त यहाँ त। ए अङ्कल बिस्तारी, यहाँ त के मेला लाग्दो रहेछ त केटा हो। ओ my God, राख्ने चाहिँ कता हो, कताबाट टिकट काट्ने हो? यतिको हावा ताल्न जू आउँछ यार। यहीँ हो, यहीँ हो जू, यहीँ हो केटाहरूको साथी भेट्ने ठाउँ। उयो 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 चल्दिउँ न त केटा, छिर्दिउँ न त जूमा होइन, यसो छिर्दिउँ न, के रहेछ हेरिदिउँ, यसो नयाँ नयाँ के के थपेछ। यस्तो बच्चा बच्चा जस्तो कन्टेन्ट दिन्छ भन्ने भएर होला र केटाहरूले। सरी बोइज, अब म त खत्रै कन्टेन्ट दिन्छु भनेको हल्का बच्चा बच्चा जस्तो भयो होइन। होइन के छ र दुईवटा अप्रिल, ओ my God, गर्नु नै हुँदैन है मेरो। हेर्नु स्ट्यान्ड यस्तो भएर डबल स्ट्यान्ड लगाइदिन्छु नि त, के भएर ए हैट, एकै सर्टमा देखेँ केटा हो। टिजिआर is so powerful के होइन भयो। यो अहिले आउँदाखेरि नि देखाउनु पर्छ र? पर्दैन। सो गाइस, म चाहिँ भित्र छिरेँ होइन, 150। अनि त्यही हो, अरू त के होइन, मास्क सास्क लगाइयो होइन, मास्क मैले अघिदेखि नै लगाइरहेको थिएँ, त्यही नि हुन्छ नि त। मेरो साउन्ड चाहिँ सुन्ने होस् है गाइस। एन्ड पहिलाभन्दा चाहिँ हल्का चेन्ज भएछ अहिले, त्यस्तो ड्रास्टिक चेन्ज त केही नै होइन, हल्का चेन्ज चाहिँ गराएर रहेछ। यस्तो यो पछाडिको यो थिएन क्या, यो थिएन। So crocodile is my favourite animal के केटा, फेभरेट एनिमल भनौँ न होइन। खेर के छ र, यो सधैँ घाम तापेर सुतिरहेको हुन्छ, यसको कामै छैन केटा, कसम। कहाँ छ खै, ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ ऊ केटा, देखेँ ऊ दुइटा थियो, अहिले एउटा कहाँ गएछ, यतितिर अरे क्या। म्याम खोले उता छु।
ऊ यस्तो यस्तो हल्लिँदै हिँडिरहेछ। काम छैन त्यसको, त्यो हल्लिँदै हिँडिरहन्छ खालि। पहिला दुईवटा थियो है, अहिले चाहिँ एउटा मात्र रहेछ। जाउँ ल अन्त हेरौँ अब। ए हेलमेटले ल्यास ल्याङ गऱ्यो क्या। एउटा हेलमेट बोक्ने मान्छे खोज्दै त केटा हो, एउटा हेलमेट बोक्ने मान्छे खोज्दै है। मन धेरै पछि आएको होइन, अनि कस्तो अनौठो अनौठो लागिरहेछ क्या, धेरै पछि आयो भएर। अनि यता चाहिँ के छ भने, के भन्छ त्यसलाई, लेखेको छ नि, के भन्छ त्यसलाई, स्पोटेड डियर रे होइन। अनि के भन्छ त्यसलाई, एक्सिस के हो त्यो साइन्टिफिक नेम, एक्सिस रे, एक्सिस एक्सिस। अनि इन्डिया, श्रीलङ्का, नेपालमा पाइन्छ। अनि वेट चाहिँ 58 85 हुँदो रहेछ। लाइफ स्पेन जम्मा 12 देखि 18 वर्षसम्म बाँच्दो रहेछ होइन। धेरै पछि आयो क्या म चाहिँ। अनि के छ यसको नेम के हो, Black buck, black buck, black buck. अनि यसको साइन्टिफिक नेम चाहिँ एन्टिलोपी के हो, CERVICAPRA, खै के हो यो। Black buck are now found in Nepal and India. Black buck भने चाहिँ त्यो के अरे, त्यो थियो त के अरे सलमान खानले मारेको थियो नि, हो त्यही हो जस्तो लागेको छ है मलाई, सलमान खान। अनि what is this, Nil गाई रे, ब्लू बुल, ब्लू बुल जस्तो गाई गाई जस्तो पराएको रहेछ, तर कस्तो कस्तो चुच्चो घोडा घोडा ब्रिड हो कि के हो, गाई र घोडाको हुनसक्छ क्या, त्यो गाई र घोडाको त्यो कम्बिनेसन हुन्छ नि, त्यस्तै सेम गाई गाईको जस्तो अनुहार नै छ होइन। के हो यस्तो, यो बँदेल हो, बँदेल केटा लास्ट ठुलो हुँदो रहेछ त, फर्स्ट टाइम देख्दैछु बँदेल। बँदेल हक राइडर, हक राइडर के सिओसीमा हक राइडर भन्छ होइन, जङ्गली बँदेल रे, वाइल्ड के भन्छ त्यसलाई, पोर होइन के भनेको थियो त्यो, ओ मङ्की पनि। ए केटाहरूको मित त बल्ल आउँदो रहेछ। यो चाहिँ प्रतीकको मित है, म मित देखाउँछु, प्रतीकको मित, रातो बाँदर रे। ओ तेरो मित भेट्यो हेर त प्रतीक, तेरो मित उ त्यहाँ छ, तेरो मित है त्यो प्रतीक। अब म डल्ले भाइको मित देखाउँछु। ठ्याक्कै प्रतीक जस्तै देखिँदो रहेछ यार। आमामा पुच्छर पनि प्रतीकै जत्रो रहेछ। Where is tiger? बाघ चाहिँ कता छ? ऊ त सुतिरहेको रहेछ यार त्यो। त्यो आन्टीले कस्तो हँसा क्या, कत्रो ठुलो है बाघ पनि रे क्या। के जाउँ ल अब केटा हो। खै भाइ खै खै लाग्ला है हेलमेटले। ल केटा हो, दाइको मित देख्यो नि होइन केटाहरूले। Guys, it's called hippopotamus and in Nepali it's called जलगैडा। जलगैडा मैले त्यही भन्न लागेको थिएँ क्या, तर बिर्सेँ क्या, बिर्सेँ क्या। मस्त गर्मी भएर पुरै सिनमा पुरै उ गरेर बसिरहेको थियो, ह ह ह गरेर बसिरहेको होइन, पुरै क्या त्यो हुन्छ नि चाहिँ यस्तो फिल लिएर बसिरहेको क्या। अघिको चाहिँ प्रतीकको मित भेट्याएको थियो, अब चाहिँ दिपेन्द्रको मित भेट्यो होइन। दिपेन्द्र तिम्रो मित, हे दिपेन्द्र वाट्सअप, ए चा के छ खबर? ठिक छ अरे दिपेन्द्र, अति अति दामी तिम्रो यार। ओ अब चाहिँ कसको हो नि, बन्दिसको मित, बन्दिसको मित भेट्न जाऊँ है त ल। सबभन्दा दामी चाहिँ बन्दिसको मित छ। यताबाट मिल्दैन रहेछ। हो के होला बन्दिसको मित? एनी गेसेस? ऊ त्यो चाहिँ बन्दिसको मित हो है। कप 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 वन मान्छे अरे क्या, सिमाङ रे सिमाङ। दुम्सी त मलाई यत्रो यत्रो कुखुरो जत्रो हुन्छ होला भने त यत्रो भयङ्करै छ त यार दुम्सी त। के हो, मैले त यत्रो होला भन्दैन थिएँ क्या, यत्रो त्यो हुन्छ नि त्यो कछुवा खरायो जस्तो यत्रो यत्रो पुको पुको परे चुचुङ चुचुङ गरेर हिँड्छु होला भनेर त म्या केटाहरू। अब एउटा कुरा है केटा हो, do you want to see my ex? See नागिन। एकैचोटिमा खाइदिन्छ केटा हो। अब चाहिँ सबैभन्दा डेन्जर बाँच्ने एनिमल क्या, टर्टोइज। म्याम भोलि यस्तो बिस्तारै हिँड्छ यार, यिनीहरूको जिन्दगी नै झन् जस्तो लाग्छ भने मलाई त कहिलेकाहीँ। हिँडिरहेछ हिँडिरहेको, सकि नसकी हिँड्छन् यार बिचराहरू। ल यतापट्टि नि थियो त ठुलो खाले कछुवा, सक्यो यति हो। 150 वेस्ट 150 सक्यो केटा हो। अब घर जाने चिलपारामा बाहिर जाने बाटो यता रे, अनि मेरो स्कुटी त उता छ त हौ, टेन्सन पर्ने हो नि त। यतापट्टि नि थियो जू एनिमल कि जू एनिमल किचन रे नि त, जू एनिमल किचन। छे रोटेट हान्नु पऱ्यो भने म त उता राखेको छ। अब उताबाट जाने ठाउँ थिएन,
उताबाट पस्ने मात्रै हो,
पस्ने मात्रै। ल बधाई छ अङ्कल त्यसो भए। सो जू पनि छिरियो होइन केटा हो। आइ केटाहरूको मितलाई नि भेटियो। अब चाहिँ घर जाऊँ आनन्दले, घर भन्दा नि अफिस जाऊँ न अब। तर मेरो ल्यापटपहरू सबै घरमै छ, घर जाऊँ एकचोटि अनि घर गएर चाहिँ अफिस जानु पर्ला। एक्सिडेन्ट भएछ त्यहाँ यार, अगाडिको त्यो अगाडिको पाटो नै निस्केछ। गाह्रो छ, गाह्रो छ ट्राफिकलाई नि गाह्रो छ, धेरै गाह्रो छ ट्राफिक बन्न पनि केटा हो। कस्तो दामी बाटो बनाएको छ यहाँ त। मिठो कुद्ने हेर एप्रिला, तर अति नै मिठो कुद्ने हो क्या। टुरिस्ट ओए झन्डै हान्दै म्याचिस झन्डै हान्दै यार यो गाडीले। ओ धरारा कम्प्लिटेड हुन लागिसक्यो, सही देखिन्छ। चुच्चो पनि राख्दो रहेछ टक्क परेर, सही हो नि हो सही। अब so keep loving, keep supporting to your TGR the gearless rider. अनि जति पाए नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, जति पनि मेरा प्यारा प्यारा मित्रहरू, मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तिमीहरूको माझमा म उपस्थित भएको छु the gearless rider TGR. अनि मैले धेरै मेहनत नगरे पनि हल्का फुल्का, ओए म्या कहाँबाट काट्छ यार, हल्का फुल्का मेहनत गर्दैछु, धेरै त गरेको छैन, हल्का फुल्का। So keep loving, keep supporting to your सानो भाइ टिजिआर एसएमजेड भाइ यार। जसले जे भने पनि होइन, एसएमजेड is SMZ के, he is legend क्या, लेजेन्ड, अति नै लेजेन्ड मान्छे क्या। त्यो टाइममा त्यस्तो खतरा। अब के, अब मलाई चाहिँ कहाँ के लाग्छ भने एसएमजेड दाइले मोटो भ्लगिङ छोड्नुको रिजन के हो भने उनले 5-6 वर्ष अगाडिदेखि त्यस्तो मेहनत गरेर गरेको होइन, उनको भन्दा डबल ट्रिपल सब्सक्राइबर भएको होइन। अहिले नयाँ नयाँ केटाहरू आइरहेको छन् क्या, जस्तै भाइरल छन् क्या, एकदमै भाइरल छन् क्या। अब सागर दाइले त्यत्रो मेहनत गर्नुहुन्छ होइन, तर अहिले आएको त्यो भाइरल कन्टेन्टवाला हुन्छ नि, ट्राफिक लाइट चलाएको रे, यहाँबाट भागेको रे, यहाँ त्यहाँवालाहरू हुन्छ नि, तिनीहरूले चाहिँ अति नै भाइरल खाइरहेको छ। मैले भन्नु खोजेँ, अब कसलाई भन्नु खोजेँ बुझिहाल्यो होला होइन। भाइरल हुनुपर्छ, मैले हुनु हुँदैन भने नि, तर पनि एउटा नराम्रो हुन्छ नि त। अब अडियन्स पनि, हाम्रो अडियन्स पनि त्यस्तै त्यस्तै छन् है भनौँ भने, किनकि 5 वर्षदेखि त्यस्तो राम्रो भ्लगिङ गर्नेहरूलाई चाहिँ खासै छैन, सपोर्ट छैन होइन। अनि नयाँ नयाँ भर्खर आएको यत्तिकै बाइक उडाउने, साइकल उडाउने, साइकलको स्टन्ट गर्ने होइन, एटिट्युड धेरै भएको, चाहिँ अब सपोर्ट गर्छन् केटाहरूले। सो अब त्यही हो, अब एसएमजेड दाई king is always be king होइन, चाहे जे होस् होइन, he is king. अनि हुन्छ नि त एउटा दामी मोटो भ्लगर चाहिँ हामीले हाम्रो के भन्छ हाम्रो यो मोटो भ्लगिङको एउटा हिस्ट्रीबाट हटायौँ होइन, हामीले नै हो जस्तो लाग्छ मलाई एसएमजेडले हटाएको, किनकि एसएमजेड केही हुनु पऱ्यो नि त होइन, केही खत्रै हुनु पऱ्यो। अब के भन्ने अब हुनुहुन्छ गोर्खाली राइडर दाईहरू, सागर दाईहरू हुनुहुन्छ, अब उनीहरू नै खत्रै छन् होइन अहिलेसम्म, उनीहरू नै हुनुपर्छ पछिसम्म नि। तर सागर दाई के अरे एसएमजेड दाई भने एसएमजेड दाई हुनुहुन्थ्यो, अब नराम्रो त लागिहाल्छ नि होइन, त्यस्तो खतरा कन्टेन्ट बनाउने, त्यस्तो खतरा राइडमा जाने दाईहरूले अब एसएमजेड दाईले त्यसरी छोडेपछि त होइन नराम्रो त जसलाई नै लाग्छ नि। तर अब के गर्ने, नराम्रो लाग्यो एसएमजेड दाईले छोडाइ भएर। अनि खेर केही छैन एसएमजेड दाई, हजुरको भाइ छ अब हजुरको भाइले नि हल्का फुल्का। तर एउटा कुरा भन्नुपर्दा चाहिँ मैले एसएमजेड दाईहरूबाटै सिकेको, एसएमजेड दाई, सागर दाई अनि गोर्खाली राइडर दाई, तिनजना चाहिँ अति दामी दामी राइडरहरू हो क्या। खुल्ला रहेछ भने चाहिँ म एकछिनमा एड होला बस्छु होइन, खोल्ला छ कि छैन, आज स्याटरडे छैन होला खोलेको, ल खोला रहन्छ क्या। ओके केही छैन, म जान्छु अब। के खेलाडी हो केटा हो, ओइ म्या, ओइ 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 ओए मजाले छेडिदिइराखेँ। सो ल भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु होइन। Keep loving, keep supporting to your brother the ELS rider TCR. यो भिडियोमा के के कुराहरू मैले इम्प्रुभ गर्नुपर्छ भनिदिनुहोस् कमेन्टमा, म इम्प्रुभ गर्छु अर्को भिडियोमा। सो your favourite channel त अब केटाहरूको च्यानल फेभरेट छ कि छैन थाहा छैन होइन, त्यही नि भन्नु त परिहाल्यो। अब के छ र होइन, गाह्रो छ मोटो भ्लगिङ गर्न नि, यस्तो धुलोमा दौडिनुपर्छ